एकदमै पोटेन्सियल भएको हाइड्रो पावर प्रोजेक्ट, तर किन यो प्रोजेक्ट चाहिँ लगातार प्रब्लममा परिरहेको छ? आज हामी बुझ्न लाग्दैछौँ हिमाल दोलखा हाइड्रो पावरको रियल स्टोरी। 2065 सालबाट कम्पनीले चाहिँ हाइड्रो पावर क्षेत्रमा काम गर्न सुरु गरेको थियो। कम्पनी सुरु भएको 11 वर्षपछि 2076 सालबाट चाहिँ हिमाल दोलखा नेप्सेमा सूचीकृत भई कारोबार हुन सुरु गर्यो। हिमाल दोलखाले इलाम जिल्लामा चाहिँ दुईवटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ चलाउँदै आइरहेको छ। माईखोला स्मल हाइड्रो पावर 4.5 मेगावाटको run of river type hydro power project हो, जसले चाहिँ 2067 सालबाट नै बिजुली उत्पादन सुरु गर्यो। My cascade hydro power चाहिँ 8 मेगावाटको run of river type hydro power हो। 2074 सालबाट माई क्यास्केडले पनि बिजुली उत्पादन गरेर चाहिँ पैसा आर्जन गर्न सुरु गरेको थियो। हालसालै 2082 सालको असोजमा आएको बाढीले चाहिँ दुवै हाइड्रो पावरमा चाहिँ नराम्रोसँग क्षति पुर्याएको छ। माईखोला सानो हाइड्रो पावर त पूर्ण रूपमै बन्द हुन पुग्यो भने my cascade hydro पावरमा पनि ठूलो क्षति पुगेको छ। 6 महिनापछि भर्खरै 2083 सालको वैशाखबाट चाहिँ बन्द रहेको माईखोला हाइड्रो पावर चाहिँ चल्न सुरु भएको छ। हिमाल दोलखाको सङ्खुवा सभामा बन्दै गरेको 97.5 मेगावाट क्षमता भएको केबीएनआर इसुवा हाइड्रो पावरमा चाहिँ ठूलो लगानी रहेको छ। हिमाल दोलखाले 57 करोड रुपियाँ चाहिँ यो प्रोजेक्टमा लगानी गरेको छ। हिमाल दोलखा या एचडिएचपिसीको 6 वर्ष चाहिँ नेप्सेमा कसरी कट्यो त? एचडिएचपिसीको मूल्य चाहिँ 2078 सालको भदौमा चाहिँ सबैभन्दा बढी 440 सम्म पुगेको थियो। पछि बीचमा घटेर 120 सम्म झरेको थियो। अहिले एचडिएचपिसीको मूल्य चाहिँ 240 को आसपासमा नेप्सेमा चलिरहेको छ। हिमाल दोलखा नर्मली घाटामै हुने कम्पनी हो। झनै बाढीले हाइड्रो पावरलाई क्षति पुर्याएपछि कम्पनीको इपिएस नकारात्मक 2.3 पुगेको छ। इपिएस चाहिँ नकारात्मक भएपछि कम्पनीको पिई त नहुने भइहाल्यो। कम्पनीको बुक भ्यालु पनि एकदमै थोरै, 100 भन्दा पनि मुनि 75 मात्र छ। आजको दिनमा कम्पनीसँग कुल 2.8 करोड सेयर संख्या रहेको छ। हिमाल दोलखाको 100% सेयर नै पब्लिक भइसकेको छ। पहिला कम्पनीसँग 1.6 करोड सेयर थियो, तर 2080 सालमा 1 बराबर 0.75 को राइट सेयर पछि चाहिँ कम्पनीको सेयर संख्या 2.8 करोड पुगेको हो। राइट सेयरबाट आएको पैसाले चाहिँ एचडिएचपिसीले आफ्नो ऋणलाई चाहिँ कम गरेको थियो। एचडिएचपिसीसँग 12.5 मेगावाटको रनिङ हाइड्रो पावर प्रोजेक्टहरू छ। एभरेजमा 1 मेगावाट बराबर चाहिँ 2 देखि 3 करोडको वर्षमा चाहिँ आम्दानी गर्नुपर्ने हो। यसरी हेर्दा कम्पनीको वार्षिक आम्दानी कम्तीमा पनि 25 करोड भन्दा माथि हुनुपर्ने हो। तर कम्पनीको आम्दानी हेर्दा चाहिँ टाइटाइ फिस नै छ। हिमाल दोलखाको राजस्व चाहिँ एकदमै थोरै छ। 2081 सालमा कम्पनीले चाहिँ जम्मा 11.7 करोड रुपियाँको आम्दानी गरेको थियो। राम्रोसँग बिजुली उत्पादन गर्न नसकेपछि कम्पनी घाटामा नै हुने भइहाल्यो नि। 2080 साललाई छोडी चाहिँ अरू वर्ष चाहिँ एचडिएचपिसी चाहिँ घाटामा नै छ। 100 करोड भन्दा माथि भएको लोनलाई चाहिँ हिमाल दोलखाले 2081 सालसम्ममा चाहिँ 19.7 करोडमा झारिसकेको छ। यसरी लोन घट्नु चाहिँ एकदमै राम्रो कुरा हो, तर आफ्नो पर्फर्मेन्सबाट लोन कम गरेको भए चाहिँ छुट्टै नै मजा आउँथ्यो। कम्पनीले चाहिँ 2080 सालमा राइट सेयर निकालेर चाहिँ आफ्नो लोनलाई चाहिँ कम गरेको हो। बोनस सेयर राम्रो कि क्यास डिभिडेन्ड राम्रो भन्दै झगडा गर्ने लगानीकर्ताहरूलाई हिमाल दोलखाले चाहिँ एकदमै सजिलो बनाइदिएको छ। एचडिएचपिसीमा लगानी गर्ने लगानीकर्ताहरूले पछिल्लो 6 वर्षमा चाहिँ लाभांशको नाममा आलु मात्र पाएका छन्। लाभांश नदिनु नराम्रो पनि होइन, तर त्यही अनुसार कम्पनीमा चाहिँ ग्रोथ र चाम चाहिँ आउनु पर्यो नि। कम्पनी जहिले पनि लसमा मात्र छ। लगानीकर्ताहरू फ्रस्ट्रेसनमा आएर आगोको गोला भएर के गर्नु, प्रेसरको गोली खानुको विकल्प छैन। हिमाल दोलखाको अहिलेको वित्तीय अवस्था हेर्दा चाहिँ एकदमै कमजोर छ। हालसालै हाइड्रो पावरलाई बाढीले क्षति गर्दा चाहिँ अहिले कम्पनी चाहिँ निकै नराम्रो समयबाट चाहिँ गुज्रिरहेको छ। ओभरअलमा कम्पनी चाहिँ अलिक कमजोर हाइड्रो पावरहरूमै पर्छ। तर आउने दिनहरूमा चाहिँ माई खोला र my cascade hydro power पहिला जस्तो नभइकन राम्रोसँग सञ्चालनमा आयो भने चाहिँ कम्पनीको राजस्व र नाफा ह्वात्तै बढ्नेछ। केबीएनआर इसुवा प्रोजेक्ट नि सञ्चालनमा आएपछि कम्पनीलाई चाहिँ अझै फाइदा हुनेछ।
तर यसको लागि चाहिँ 2 देखि 3 वर्ष लाग्न सक्छ। अन्तिममा सिम्पल कुरा है त, नेप्सेमा पैसा कमाउन र टिक्नु छ भने चाहिँ सबै कम्पनीको पछाडि लागेर चाहिँ हुँदैन। 3 देखि 4टा कम्पनी आफूले अवसर देखेको कम्पनीलाई चाहिँ मजाले ट्र्याक गर्नु पर्यो। त्यो कम्पनीको आम्दानी नाफा बढ्यो भने चाहिँ किन बढ्यो आफूसँग चाहिँ उत्तर हुनु पर्यो। एचडिएचपिसीलाई पनि वाच लिस्टमा राखेर ट्र्याक चाहिँ गर्न सक्नुहुन्छ। भविष्यमा कम्पनीको आम्दानीमा सुधार आए वा कन्सिस्टेन्ट भएमा चाहिँ हजुरहरूले यो कम्पनीमा पनि लगानी गर्न सक्नुहुन्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।